आज बिहानीको दैनिक उपासना सुनिरहनु भएको सम्पूर्ण प्रिय श्रोताहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आजको वचनले चाहिँ हामीलाई कसरी सन्तुष्ट हुनु अथवा रहनुपर्छ भन्ने कुरा चाहिँ सिकाउँदछ है। एकजना धनी मानिस हुन्छ अनि उसको चाहिँ एउटा ठुलो घर हुन्छ अनि उसको छोरा पनि हुन्छ, ठुलो घर हुन्छ। अनि छोरालाई अझै पनि भन्छ कि, छोराले भन्छ कि मेरो त अझै घर सानो छ, यो घरलाई ठुलो बनाउनुपर्छ हामीले भनेर उसले भन्नु थाल्छ आफ्नो बाबालाई। अझै यसमा यो छैन, त्यसमा त्यो छैन, त्यसमा त्यो छैन भन्ने कुराहरू उसले भन्न थाल्छ। अनि त्यो भनेपछि अन्त बाबाले सोध्छ है। अनि त्यो दिन बाबाले अफिसदेखि छुट्टी लिन्छ अनि लिएर चाहिँ त्यो छोरालाई भन्छ, आज हामी कता कता घुम्नु जाउँ, म दिनभरि तँसँग समय व्यतीत गर्छु भनेर भन्छ है। अनि बाबाले त्यो छोराछोरीलाई लिएर घुम्न जान्छ अनि बस्तीमा पुऱ्याउँछ है। बस्तीमा गएपछि त्यहाँनिर देखाउँछ, त्यहाँनिर देखिरहेको हुन्छ कि एउटा सानो माटोको घरमा चाहिँ 6 जना 7 जना परिवार चाहिँ बसिरहेको, एउटा सानो कोठामा परिवार बसिरहेको। अनि उनीहरू साह्रै नै आनन्दित थिए, उनीहरू खुसी थिए एका दुस्रासँग है, मिलेर बसिरहेको उसले देख्छ। अनि बाबाले छोरालाई घुमाउँछ दिनभरि, अनि घुमाइसकेर बेलुका घरमा ल्याउँछ है। अनि त्यति बेला चाहिँ आएर चाहिँ छोराले भन्छ कि बाबा, मलाई ठुलो कोठा अथवा हाम्रो घर चाहिँ ठुलो चाहिँदैन, किनभने मैले देखेँ है, सन्तुष्ट हुनु नै ठुलो कुरा रहेछ। त्यहाँ मानिसहरू चाहिँ सानो कोठामा पनि 6-7 जना बसिरहेका छन्, उनीहरू सन्तुष्ट छन्, उनीहरू खुसी छन्, अनि त्यो चाहिँ ठुलो कुरा रहेछ। हामी ठुलो घर भएर पनि यदि हाम्रो बिचमा अशान्ति, हाम्रो बिचमा अझै पनि हामीलाई पुगेको छैन भन्ने कुरा हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ ठिक होइन रहेछ, मैले कुरालाई बुझेँ भनेर भन्छ है। यहाँनिर बाइबलमा पनि पावलले तिमोथीलाई लेख्दछ 6 अध्यायको 6 पदमा, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भनेर बताएको छ क्या। सन्तुष्ट हुनु नै ठुलो कुरा हो। हाम्रो जीवनमा धेरै कुराहरू परमेश्वरले दिनुभएको छ, त्यसमा नै कृतज्ञता प्रकट गरेर सन्तुष्ट भएर जीवन जिउनु नै ठुलो लाभ हो भनेर चाहिँ पावलले बताएको छ है। यहाँनिर जब हामी हिब्रू 13 अध्याय 5 पदलाई पनि पढ्छौँ, यसले पनि हामीलाई यही कुरा सिकाउँछ कि रुपियाँ पैसाको लोभबाट अलग बस, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट रह, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यस कारणले परमेश्वरले नै हामीलाई भन्नुहुन्छ कि उहाँ हाम्रो अघि पछि हुनुहुन्छ। यसकारण हामीले मानिस जातिले गर्नुपर्ने चाहिँ उहाँलाई भक्ति, जुन चाहिँ डिभोटेड भएर जीवन जिउनु पर्ने, त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि हामीले यस्तो गर्छौँ भने दिने कुरा, हामीलाई चाहिएको कुरा परमेश्वरले देखिराख्नुहुन्छ, उहाँले हामीलाई कहिले छोड्नुहुन्न है, उहाँले हामीलाई सबै कुरा दिनुहुन्छ भनेर बाइबलले पनि बताएको छ है। यसै कारणले हामी सन्तुष्ट रहौँ, जुन कुरा हाम्रोमा छ त्यसप्रति चाहिँ हामी धन्यवादी बनौँ, अनि जुन कुरा खाँचो छ परमेश्वरमा राखौँ है, परमेश्वरले नै हाम्रो सबै खाँचोहरूलाई पुरा गरिदिनुहुन्छ। यस कारणले चिन्ता फिक्री टाढो राखेर सन्तुष्ट भएर हामी जीवन जिउँ है, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।